25 तिथि अहिले अब पहिलादेखि हामीले सुरु गरेको 25 तिथि अहिले पुर्याइराखेको छौँ। अब दुई दिन पुर्याउनु पऱ्यो है, दुई दिनलाई पनि पुर्याउनु पऱ्यो है, पुर्याउनु पऱ्यो। त्यो अब त्यो इन्द्रदेवको चाहिँ कृपाले गरिकन चाहिँ त्यो वनभरि भएका चिउरीका बियाहरू गरेर जम्मा गरेर त्यहाँबाट श्रीमान श्रीमती भएर राम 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 नारायण लाग्यो बोटाउन। यस्ता प्रकारले बटुलिसकेपछि त्यहाँबाट दुवैजना भटे बोटले नारायण बसे ध्यानैमा। कति सहिलो व्रत बस्नलाई गङ्गामा जान्थे, नुहाउँथे, नुहाएर आएर भगवान्को माताको मूर्ति लिएर आएर पूजा गर्दथे, चिउरीको तेलमा भक्ति भाग्ने। यस्ता प्रकारले रहँदा बस्दा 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 राम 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 नारायण बित्यो परसै दिन। भन्दै भन्दा भन्दै र ध्यान लगाउँदा लगाउँदै राम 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 नारायण बित्यो महिना दिन। कामेको फलले गर्दाखेरि उनीहरू स्वर्गमा गए र स्वर्गमा गए। तिनीहरू सुन्दरी, यी तिम्री पत्नी चन्द्रकला नाम गरेकी पत्नी तिमी हौ र तिमी चाहिँ निकै ज्यादा हौ भनेर अगस्त्य ऋषिलाई त्यो चित्र शर्मा नाम गरेको चित्रधर्म नाम गरेका राजालाई बताइदिनु भयो। बताइदिइसकेपछि साह्रै खुसी हुनुभयो। धन्य अगस्त्य ऋषि भनेर त्यहाँबाट राजाको पारा समेत रहेर अगस्त्य ऋषि पनि तीर्थधाम जानुभयो र त्यहाँबाट त्यसै विष्णु कथा सारा त्यहाँनिर बताइसकेपछि वाल्मीकि ऋषिका ती वृद्ध राजा सोध्दछन्, गुरुदेव राम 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 नारायण मलाई बताउनु। नारायण लागे बताउन। अब तपाईँलाई मैले सात्विक भोजन गर्नुपर्नेछ, एक साग मात्रै खानुपर्नेछ र अब त्यहाँबाट आमिष अन्न खानु हुँदैन। आमिष भनेको कोदो भयो, मुस्रो भयो, भटास भयो, यी आदि गरेका बासी भयो होइन, आमिषहरू अब खानु हुँदैन। अनि त्यहाँबाट घिउ भयो, गाईको घिउ भयो, अब चाहिँ अथवा भैँसीको घिउ, गाईको घिउ, भैँसीको घिउ अथवा अरू त्यस्तै सात्विक भोजन बनाएर राम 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 नारायण खानु पर्दछ।
प्रसाद यस्ता प्रकारले र त्यहाँबाट नियमपूर्वक आज भन्यो भोलि भन्यो निकाल्दै बल्नुपर्छ, पूजा गर्ने निकाल्दै बल्नुपर्छ। अब चौवार चाहिँ पुगेन भने निले पनि दोष लाग्दैन। र यस्ता प्रकारले व्रत बस्नु, व्रत बसिसकेपछि महिना दिन पुगिसकेपछि आफ्नो लक्ष्य अनुसारको उद्यापन गर्नु। अब सकिन्छ चाहिँ 30 जोडी ब्राह्मण ब्राह्मणी बोलाएर अब 30जनालाई चाहिँ अब आफूले सकेको गरी दम्पति पूजा गर्नु, किन दम पनि हुने छैन भने के को लगाएर एउटा चाहिँ चुरा चढाउनको लागि पनि हुने। यस्ता प्रकारले गरेर अब तिमीले चाहिँ सम्पूर्ण दान गर्नुपर्दछ भन्नुभयो। सम्पूर्ण दान, सम्पूर्ण दान भनेको के सोध्नुभयो? सम्पूर्ण दान भनेको मालपुवा, सम्पूर्ण दान भनेको मालपुवा। अब चरसको थाल लिएर आएर त्यो चरसको थालमा चाहिँ 33वटा मालपुवा प्रत्येक प्रत्येक भगवानको नाम भन्दै भन्दै राख्नु र त्यहाँबाट राख्नु र राखिसकेपछि तुलसीको पत्ता र मालपुवा राख्दै राख्दै त्यहाँबाट भगवानको 33वटा नाम हुन्छ, त्यो 33 नामले राख्नु, माथिबाट काँसका एक थालले छोप्नु र त्यहाँबाट के हो, तल राखेको थाल चाहिँ पृथ्वी भयो, माथि राखेको थाल चाहिँ आकाश भयो। अब त्यसमा 7 शङ्का लगाउनु, धागाले 7वटा लगाएको भनेको के हो भने 7वटा द्वीप भयो, द्वीपको बिच बिच हुन्छ नि खालको खालको, त्यो चाहिँ समुद्र भयो। यस्तो प्रकारले विश्व ब्रह्माण्ड नै सम्झेर भगवान पुरुषोत्तम भगवानको सानो तिल पात्रमा तिल राखेर त्यसमा सुवर्णको प्रतिमा राखेर भगवान पुरुषोत्तमको पूजा गर्नु, धूप बत्ती नैवेद्य इत्यादि सबै राखेर रम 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 नगरे पूजौ कि पूजेन